दर्शक महानुभावहरू, आज यमपञ्चकको पाँचौँ दिन 2074 सालको यो दिपावली तिहारको आज अन्तिम दिन हो। आज हामी यो भाइटिका लगाइसकेपछि भाइटिकाको बारेमा संवाद गर्न हाम्रो बहिनी पूजा रिजाल हामीसँग छिन्। उनलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्ते। कस्तो भइरहेछ तिहार?
तिहार एकदमै रमाइलो चाड हो। तिहार भनेको नेपालीहरूको महान पर्व, एकदमै रमाइलो चाडपर्व हो। तिहारलाई विशेष दाजुभाइको दीर्घायुको कामना गर्दै लक्ष्मी पूजा साथै कुकुर पूजा, गाई पूजा, गोरु पूजा सँगसँगै
यमपञ्चकको पाँचौँ दिन,
पाँचौँ दिनमा भाइटिका लगाइन्छ। यो पर्व भनेको हाम्रो अति नेपालीहरूको अति महान पर्व हो। त्यसैले मलाई एकदम रमाइलो लागिरहेछ।
जस्तो दाजुभाइ र दिदीबहिनी बिचको चाहिँ हार्दिकता, उच्च सम्मान प्रकट गर्ने त यो नेपालीहरूको चाडपर्वमध्येको यो त विशेषै पर्यो नि, होइन?
हजुर।
अनि यो हिजो अब सानोको बच्चा बच्चीको कुरा सोधौँ है, यो चाड झिलिमिली पर्वको चाहिँ बच्चा बच्चामा कस्तो रमाइलो हुन्थ्यो होला?
अब बच्चाको बेलामा त छुट्टै, अब जस्तै झिलिमिली बत्ती, दियोमा बत्ती बाल्ने, पालाको बत्ती बाल्ने, यो भनेको एकदमै रमाइलो महसुस हुन्थ्यो बच्चा बेलामा। जो जति पछि हुँदै गयो त्यसको चाहिँ रमाइलो कम आफूलाई हुने र बच्चाहरूलाई बढी हुन्छ। अहिले चाहिँ अब झिलिमिली बत्तीमा भन्दा पनि विशेष चाहिँ यही पूजा, लक्ष्मी पूजा, टिका र दाजुभाइको दीर्घायुको कामनाकै विशेष मानिन्छ। एज हुँदै गएपछि बच्चा बेलामा चाहिँ त्यही नै हो, झिलिमिली बत्ती बाल्ने, नाच्ने, देउसी भैलो खेल्न जाने, त्यही नै हो।
दर्शक महानुभाव, आज हामीले खास चाहिँ हामी दाजु बहिनी बिच यो हार्दिकता अरू अरू सबैको पनि त्यस्तै छ। यसै कुराकानी एउटा संस्मरण गरौँ यो 2074 सालको चाहिँ तिहारलाई भनेर हामीले यो रेकर्ड गराएका हौँ। कुनै एउटा त्यस्तो सम्झना छ जो तिहारमा एकदम रमाइलो देउसी भैलो अथवा आदि इत्यादि कुरामा के सम्झना छ भने बताइदिउँ न।
छ, जस्तै म कति 13 वर्ष जस्तै उमेरमा देउसी भैलो प्रोग्रामको ग्रुप लिडर भएर जाँदाखेरि त्यसमा म ग्रुप लिडर थिएँ। त्यति बेला चाहिँ मेरो गीतमा म ग्रुप लिडर भए पनि म आफै नाच्थेँ। अहिले पनि जुन गीत त्यो बजि नै रहन्छ, जुन जहाँ जहिले पनि त्यो गीत नै सुरुवात हुन्छ। त्यो गीत बज्दा अहिले पनि मलाई त्यो दिन याद आउँछ, त्यो दिन सम्झना आउँछ। जुन ग्रुपमा देउसी भैलो हेरेको छु त्यो गीतको फर्स्ट गीत नै भैलिनी आइन आँगन भन्ने गीत हुन्छ। त्यो गीत चाहिँ मलाई साह्रै मनपर्छ। त्यो गीतको याद आउने बित्तिकै, त्यो गीत सुन्ने बित्तिकै मलाई पहिलाको धेरै याद आउँछ। आफूलाई पनि नाचौँ नाचौँ लाग्छ त्यो गीतमा चाहिँ।
अनि तिमीहरूले त्यो देउसी भैलो खेल्दा चाहिँ खास संस्कृति जोगाउने हिसाबले खेलिन्थ्यो कि पैसा बटुल्ने हिसाबले खेलिन्थ्यो कि रमाइलो वा पैसा दुइटै हिसाबले खेलिन्थ्यो?
हाम्रो चाहिँ पहिला चाहिँ अब बच्चा धेरै सानोमा त बच्चाको लागि त्यही रमाइलो, पैसा यति भयो, यति पायो, यो ठाउँमा यति दियो भन्ने नै हुन्थ्यो। जब बुझ्दै गयौँ, जति पछि हुँदै गयौँ, जति जति पछि हुँदै गएपछि चाहिँ यो एउटा परम्परा हो, यसलाई चाहिँ मान्दै गयौँ भने हामी पछि केही गर्न सक्छौँ। पैसा नै ठुलो होइन, तर यसलाई केही संस्कृति यसको जोगाउँ भन्ने पाराले नै हामीले पछि चाहिँ त्यसरी खेल्यो। अब बचपनमा त त्यही नै हो, अब पैसा कसको घरमा धेरै दिन्छ, कसले पैसा राखेर होइन कति कति पाउँछ, भाग लगाउने खाने, पहिला त त्यस्तै थियो। जति बुझ्दै आयौँ पछि भएपछि त्यो होइन रहेछ विशेष। पछि हुँदै गएपछि चाहिँ हामीलाई जे होस् देउसे भैलोबाट आएको पैसाले कुनै एउटा समूह, कुनै एउटा संस्थामा, कुनै ठाउँहरूमा हामीले केही सहयोग पनि गरेका थियौँ, त्यही नै हो।
यो अब आज अन्तिम दिन हामीले जो टिका लायौँ बस्यौँ होइन, सबैको घर घरमा तपाईँहरूको चाहिँ दाजु भाइलाई दिदीबहिनीले दिने विशेष मध्येमा यो एउटा ओखर पर्छ होइन।
हजुर।
यो ओखरको चाहिँ जुन महत्त्व के रहेछ कि यसो हाम्रो दर्शकहरूलाई बताइदिनु। जो दैलामा राखेर गरिन्छ, उसमा राखेर चाहिँ त्यो यो यमराजलाई चाहिँ फुटाउनुहोस् अनि मात्र मेरो चाहिँ के अरे दाजुभाइलाई लानुहोस् भन्ने सुनिन्छ, यो कस्तो हो? चेलीबेटीबाटै एकचोटि सोधौँ न।
जुन कुरा तपाईँले भन्नुभयो त्यो फ्याक्ट कुरा चाहिँ त्यही नै हो होइन। जब ओखर पूजा गरेर दैलामा राखेर ओखर पूजा गरेर ओखर पूजा नगरिन्जेल, ओखर फुटाउन नसकिन्जेल यमराजको पनि केही लाग्दैन भन्ने जुन एउटा संस्कृति त्यो एकदमै हो, मलाई पनि त्यही नै लाग्छ।
दर्शक महानुभावहरू, यो आज हामी दाजु बहिनीको बिचको चाहिँ एउटा हार्दिकताको एउटा सानो रेकर्ड गराएका हौँ। आशा छ तपाईँहरूको सबै दाजु बहिनी दिदी भाइहरूको बिचको यस्तै हार्दिकता घर घरमा भइरहेछ। हामीले यही सेयर गर्न खोजेका हौँ, अलिकति जान्न पनि खोजेका हौँ। अब यो 74 सालको यो तिहारलाई बिदा गर्दै अर्को 75 सालको तिहारलाई स्वागत गर्छौँ। यहाँबाट बिदा हुन चाहन्छु। हामी दाजु बहिनीकै तर्फबाट नमस्ते।
नमस्ते।